सो अब हामी क्वेसन नम्बर 4 गर्न गइरहेको छौँ है त। सो क्वेसन नम्बर 4 मा दिएको इन्फर्मेसनलाई फर्स्ट अफ अल सुरुमा हामी गिभनमा लेखौँ र कुन फर्मुला एप्लिकेबल हुन्छ त्यही फर्मुलालाई एप्लिकेबल, त्यो एप्लिकेबल फर्मुलालाई हामी अब एप्लाई गर्छौँ। सो गिभन हामीलाई के दिएको छ नानी हो? मन्थली स्यालेरी दिएको छ। So what is the monthly salary? Yes, monthly salary कति रहेछ? रुपिस 35,000 रहेछ। त्यस पछाडि हामीलाई अर्को कुरा के दिएको छ? कमिसन रेट दिएको छ। So commission rate how much? 2%। Okay, त्यस पछाडि अर्को के दिएको छ हामीलाई? टोटल सेल्स दिएको छ। टोटल सेल्स भनेको कति दिएको छ त हामीलाई? रुपिस 6 लाख। अब क्वेसन नम्बर एमा डिफाइन कमिसन भनेर दिएको छ होला, हो नि त? So what is commission? Commission is the amount received by an agent or an employee for buying or selling the goods, it can be a property, land, etc. Isn't it? जुन कुरा हामीले पार्ट 1 मा अलरेडी सिकिसकेको छौँ, हो कि नि त? सो पार्ट 1 को भिडियोलाई अगाडि हेरेर यहाँ आउँदाखेरि अझै मजाले क्लियरली बुझिन्छ। ओके, सो पार्ट 1 बाट हामीले एन्सर लेख्नुपर्छ है त त्यसलाई। अब let's go to question number B. Question number बीमा के सोधेछ? How much commission does he receive for the sales of Baisakh? So commission amount is equal to के हुन्छ? Rate of commission into total sales हो कि त फर्मुला? के अरे formula? Rate of sales and rate of commission into total sales. Yes. So rate of commission into total sales गर्दा कति आयो त? Rate of commission and 2% into 6 lakh गर्नु पऱ्यो कि परेन त? सो 2% भनेको 2/100 हो, इन्टु 6 लाख गर्दाखेरि 2 0 क्यान्सल भयो कि भएन त? 2 0 0. So 2 into 6,000 rupees 12,000. Therefore commission amount यति आयो कि आएन त? सो हामीले यहाँनिर कमिसन एमाउन्ट is equal यति भयो कि भएन त? भयो होइन? अब let's move on to number 3. Number C. Number सीमा के निकाल्नु भनेको छ? Find his income of the month of Baisakh. Yes, हामीलाई मन्थली स्यालेरी थाहा छ, कमिसन पनि थाहा छ भने फर्मुला के हो त मन्थली इन्कमको? मन्थली इन्कम इक्वल्स टु के अरे? मन्थली स्यालेरी प्लस कमिसन हो कि होइन त? कमिसन एमाउन्ट हो के? सो कमिसन मात्रै लेख्दा पनि भइहाल्यो। मन्थली स्यालेरी कति छ त? 35,000 प्लस 12,000 गर्दा कति आयो त? देयरफोर भनेर तिमीले यहाँनिर लेख्न सक्छौ। Therefore monthly income for the month of Baisakh is rupees 47,000. अब कुन चाहिँ धेर छ भनेर सोधेको छ क्वेसन नम्बर डीमा, हो कि होइन त? मन्थली स्यालेरी धेर रहेछ कि कमिसन एमाउन्ट धेरै रहेछ? Yes, monthly salary is more. अब डिफरेन्स निकाल्नु है त। डिफरेन्स इक्वल्स टु के गर्नु पर्यो हामीले? 35,000 भनेको monthly salary minus commission amount भनेको कति आएको छ हाम्रो? 12,000 आएको छ। गर्दा कति आउँदो रहेछ? How much? 23,000 हो कि होइन हौ? 8 प्लस उतापट्टि 15, 23,000 rupees more. Therefore we can say monthly salary is 23,000 rupees more than commission amount of the month of Baisakh, etc. बुझ्यो नि होइन? ओके।